Hello, welcome to Filmy Kiro. फिल्मी किरोमा तपाईँलाई स्वागत छ यो कान्छोको तर्फबाट। फिल्मी किरोमा यो वेटर कान्छोले हाम्रो दाई, हाम्रो बाले पस्केका परिकारहरू सट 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 लाएर सर्भ गर्छ। र अब मेरो यसो माइल दाईको बारेमा नि कुराकानी गर्दैछु म। माइल दाई भनेपछि हाम्रो एकदमै नामी प्रड्युसर, एकदमै दामी प्रड्युसर, चित्त बुझेर भने डाइरेक्टरलाई हटाइदिने प्रड्युसर। र यी माइल दाईले कहिलेकाहीँ फिल्मको बारेमा पनि व्याख्या गर्छन्, फिल्मको बारेमा एकदम एनालाइसिस गर्छन् हो। अब यो माघ 22 गते तीनटा फिल्म जुट्दैछ, कैफियत, सुपरहिट, बिन्दास 3 हो। अब यो फिल्मको बारेमा त्यसै गरी यो आफ्नो डाइरेक्टरलाई कसरी हटायो भन्ने बारेमा हाम्रो माइल दाई अब केही कुरा बोल्दैछन्, मलाई थाहा छ। यो हामी हेर्दैछौँ फिल्मी चक्करमा।
I director साहब, ओइ डाइरेक्टर साहब, आई मैले फ्रेम लिएर आएको छ है। हो यसरी नै मैले त्यो मेरो छाइटो डाइरेक्टरलाई भनेको थियो। के भनेको थियो भन्दाखेरि, ओइ प्रड्युसर साहब, फिल्म राम्रो बनाउनको लागि त राम्रो फ्रेम लगाउनु पर्छ है भनेर डाइरेक्टरले भनेपछि मैले फोटो पसलमा गएर कुन चाहिँ फ्रेम राम्रो हुन्छ भनेर छानी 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 यत्रो ठुलो फ्रेम लगाएर देखाएको त फ्रेम भएन, यो फ्रेम होइन, क्यामेराको फ्रेम हो भन्छ। आई त्यत्रो लगानी गरेर फिल्म बनाउने यो प्रड्युसर माइलो, त्यो डाइरेक्टरले जे जे भन्यो त्यही त मैले मानेर फिल्म बनाउँछ भनेर त्यसलाई त निकालिदिएर अर्को डाइरेक्टर राख्यो। लो आई अब माइल दाइले के भन्छ भनेर तपाईँहरू सोचेर बसिराख्नु भएको छ। अब माइल दाइले अब चल्ने फिल्मको बारेमा कुराकानी गर्छ। सबभन्दा पहिला सुपरहिट भन्ने फिल्मको कुरा गर्छ। अब यो फिल्मको नाम सुपरहिट भनेर किन राखेको तपाईँहरूलाई थाहा छ? आई तपाईँहरूलाई थाहा छ कि थाहा छैन त्यो माइलोलाई थाहा छैन, तर माइलोलाई पक्का थाहा छ। यो फिल्मको नाम सुपरहिट भनेर किन राखेको भन्दाखेरि यो फिल्म सुपर फ्लप हुन्छ भन्ने कुरा डाइरेक्टरलाई पहिल्यै थाहा भएर सुपरहिट भनेर राखेको। यति सुपरहिट भनेर राखेपछि त जहिलेसम्म पनि वर्षौँसम्म तैँले के फिल्म बनाएको थिइस् भन्दाखेरि मैले त सुपरहिट बनाएको थिएँ भन्न पायो नि। अब म कुरा गर्छु यो बिन्दास 3 भन्ने फिल्मको। यो फिल्मको डाइरेक्टर को भन्दाखेरि असफलता नै सफलताको प्रतीक हो भन्ने सोचेर जति फिल्म फ्लप भए पनि बनाइरहने राजु गिरी भन्ने हुन्। अब यो फिल्मको नाम बिन्दास 3 भनेर किन राखेको भन्दाखेरि दर्शकहरूले 3 पटकसम्म हेर्दाखेरि नि फिल्म बुझ्दै बुझ्दैन होला, त्यही भएर बिन्दास 3 भनेर राखेको जस्तो छ। अब यो फिल्म चल्छ कि चल्दैन भन्ने कुरा त माइलोलाई के थाहा, फिल्म चलेपछि दर्शकलाई थाहा हुन्छ। अब अर्को फिल्मको कुरा गर्छ, फिल्मको नाम कैफियत। कस्तो अप्ठ्यारो नाम राखेको, दर्शकले फिल्म हलमा हेरेर घरमा गएर बाला भन्दा नि के फिल्म हेऱ्यो भनेर नामै बताउन नसक्ने फिल्म। अब यो फिल्मको निर्देशक पनि गिरी नै रहेछ, दशरथ गिरी। अस्ति मेरो बासँग कुराकानी गर्दाखेरि मैले दर्शकलाई झुकाएको भए मलाई जुत्ताले हाने हुन्छ भनेर भन्यो।
मैले कैफियतमा कुनै पनि दर्शकलाई झुक्क्याएको छैन। यदि झुक्क्याएको भयो भने मलाई जुत्ताले हाने हुन्छ उहाँहरू आएर।
अब यो मान्छेले किन दर्शकलाई जुत्ताले हाने हुन्छ भनेको त निकै बाठो रहेछ यो डाइरेक्टर दशरथ गिरी त। अब फिल्म फ्लप भइहाल्यो भने यो दर्शकहरूले हानेको जुत्ताहरू जम्मै जम्मा गरेर जुत्ता पसल खोलेर जुत्ता बेचेर पैसा असुल्ने विचार गरेको रहेछ के।
प्लिज माइन्ड नगर्नु होला है। अब हाम्रो माइल दाईले अब हल्का व्यङ्ग्य पनि दिन्छन्, किन भन्दा फिल्म इन्डस्ट्रीमा यति लामो समयसम्म काम गरेर चित्त नबुझाइराखेका प्रड्युसर मध्येको एक प्रड्युसर माइल दाई। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ टक्क टक्क सेटर पनि हान्छन्। यो कुरामा चाहिँ तपाईँहरूले माइन्ड गर्नै हुन्न भन्छु। तपाईँहरूले भन्नाले अब तपाईँहरूले हेरिरहनु भएको छ, दर्शकहरूले त माइन्ड गर्नुहुन्न भन्ने कुरा मलाई थाहा छ, तर चलचित्रकर्मीहरूले यो कुरामा माइन्ड गर्नु हुँदैन। किन भन्दाखेरि हाम्रो माइल दाईले दिएका सल्लाह सुझावहरूलाई मनन गरेर तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँहरूको फिल्म पनि सुपर हिट हुन्छ। अब यति भन्दै अब फिल्मी कुरोमा एकैछिन ब्रेक। फेरि पनि स्वागत छ फिल्मी किरोमा, फेरि पनि स्वागत छ फिल्मी किरोमा यो कान्छोको तर्फबाट। यहाँ मेरो कुरा सुनेपछि त मान्छेहरू लट्ठ भएर सुन्छन्, किन भन्दा म बोलेपछि यति बोल्छु कि यति बोल्छु कि यति बोल्छु कि यति बोल्छु कि अर्को मान्छेले के बोल्ने भनेर सोच्नै भ्याउँदैन हो। अब मभन्दा बढी बोल्ने भनेको, मभन्दा बढी खतरा खतरा क्वेसन सोध्ने भनेको मेरो बा छँदैछन् हो।
अब खतरा खतरा क्वेसन सोध्नको लागि हाम्रो बाले कसलाई बोलाएका छन् थाहा छ आफ्नो कोठामा? चलेछ बतास सुस्तरी, यसका गायक शम्भु राई भन्न खोज्या होइन, चलेछ बतास सुस्तरीका कलाकारहरूलाई एकजना नायक हुनुहुन्छ प्रमोद भारद्वाज, त्यसै गरी नायिका सुषमा कार्की। सुषमा कार्की र प्रमोद भारद्वाजसँग हाम्रो बाले के कुरा गर्दैछन् अब हामी हेर्दैछौँ फिल्मी किरोभित्रको फिल्मी किरोमा।
ओहो, हाम्रो चाहिँ प्रदीप बाबुको भाइ होइन त बाबु प्रमोद?
हजुर।
ल हेर, सानोमा त बाबु त चाहिँ एकदम चाहिँ अलि कस्तो अलि मोटे मोटे भयो जस्तो लाग्थ्यो, अहिले त हिरो बनेर हो क्या एकदम चाहिँ राम्रो ह्यान्डसम जस्तो चाहिँ भइरहेको छ। के हो बाबु, के रहस्य हो यस्तो?
यो हिरो हुनलाई अलिकति दुब्लाउनु पर्छ भनेर अलिकति दुब्लाएको नि।
त्यही त, साना त चाहिँ के भन्छ चाहिँ प्रदीप बाबु त त्यो कसरी लेख्ने भनेर चाहिँ हुन्छ नि फिल्म, त्यो मेरो छोरोसँग सल्लाह लिएर आइरहनुहुन्थ्यो क्या
हजुर हजुर। ए होला होला, हुनसक्छ।
हो नि त।
हजुर हजुर।
अनि सुषमा नानी पनि ल हेर कति राम्रो यहाँ अगाडि देख्दा त ओहो, सुषमा नानी पनि त फिल्म खेल्नुभन्दा अगाडि छोरोले कसरी खेल्ने भनेर सिकाए जस्तो लाग्थ्यो हो।
हजुर, होइन। ल, होइन।
ए होइन होइन, आए जस्तो लाग्थ्यो मेरो घर त चाहिँ बेला बेला चाहिँ कसरी चाहिँ भनेर मेरो छोरो त त्यो जेठो छ नि डाइरेक्टर,
हजुर,
त्यो अलिक सानो हुँदा बिर्स्यो होला सायद,
बिर्सेँ होला।
बिर्सिया हुन सक्छ।
अलिक सानो सानै थियो नि त।
त्यही त, यो काना अनि कति राम्रो हो कि यो के को हो नानी?
ल,
ल हेर, हाँसेर बोल्नै सक्नु भएन। यो कानका विदेशबाट चाहिँ मगाएको हो कि कसरी चाहिँ उपहार दिनुभएको नानी हो?
होइन, यतै किनेको।
ए किन्नु भएको आफैले?
हजुर,
कहाँ किन्नुहुन्छ नि यस्तो?
यता भन्नाले दिल्लीमा किनेको।
ए दिल्ली, दिल्ली भनेपछि त यो सुटिङमा जाँदाखेरि अथवा चाहिँ कार्यक्रममा जाँदाखेरि होला।
हजुर हजुर हो।
ल ठिक छ। अब यो फिल्म अन्त कस्तो के चलेछ बतास सुस्तरी भन्ने एउटा गीता टुक्रो थियो नि,
मनै सर र।
हजुर,
त्यो शम्भु राईले गाउनु भएको गीत जस्तो लाग्छ, चलेछ बतास सुस्तरी।
हजुर हजुर, हो शम्भु राईले गाउनुभएको।
अब हिरो बाबुबाट सोध्नु पऱ्यो क्या।
हजुर।
अनि यो फिल्मको ट्रेलर हेरेको यस्तो बिस्तारै चाहिँ हिँड्ने भएको हुनाले सबै फिल्ममा सबै बिस्तारै नै हो, सुस्तरी नै हिँड्ने हो।
होइन, त्यो अलिकति चाहिँ सुस्तरी भएको हुनाले अलिकति सुस्तरी हिँडेको हो।
फिल्म के हो त चलेछ बतास सुस्तरी भने फिल्ममा जम्मै के हावातिरको सिन हो कि हावा चल्ने
होइन, त्यस्तो केही पनि होइन।
कस्तो हो त?
यो चलेछ बतास सुस्तरी भनेको तपाईँको यो सुस्तरी भन्ने एउटा जुन वर्ड छ नि होइन, यो भने चाहिँ एउटा सिम्बल हो जस्तो लाग्यो क्या हामीलाई। यो चलेछ बतास सुस्तरी भनेपछि जहिले पनि माया, यो एउटा प्रेम कथामा आधारित चलचित्र हो चलेछ बतास सुस्तरी होइन। अनि माया जहिले पनि बिस्तारै बस्छ कि, सुस्तरी भनेको बिस्तारो हो नि त। कसैलाई भेट्ने बित्तिकै एकैचोटि झ्यापै माया त बस्दैन नि, काकालाई पनि थाहा होला, त्यो बिस्तारै बिस्तारै बस्छ माया। त्यही भएर हामीले यो चलेछ बतास सुस्तरी चाहिँ एउटा सिम्बलको रूपमा राखेर माया बिस्तारै बस्छ है भनेर देखाउन खोजेको हो।
ए भाइ, यो माया बिस्तारै बस्छ भन्ने कुरा त बाबुलाई भन्दा नानीलाई थाहा छ। नानीको नि एकचोटि माया बसेर के भयो छुट्यो छुट्यो के भन्ने चाहिँ सुनेको थिएँ मैले पत्रिका हो र।
त्यो खोइ के होला।
खोइ थाहा छैन मलाई त,
होइ भन्नुहुन्छ पत्रिकाले मान्छेले त्यसै लेखिदिन्छ नि क्या। मैले जस यो के भयो प्रेमिकासँग कि प्रेमीसँग झगडा पऱ्यो भनेर लेखाएको थियो कि त्यो
खोइ थाहा भएन मलाई त।
भनेपछि नानी र भनेपछि अब यो बाबु फिल्ममा त हिरो हिरोइन हो नि त,
हजुर,
हजुर।
यो फिल्ममा दुईजनाकै माया सुस्तरी बस्ने हो।
होइन, अब त्यो चाहिँ फिल्म हेरेर थाहा हुन्छ कसको माया कोसँग सुस्तरी बस्छ भनेर होइन। अब जस्तो मैले भनौँ न फिल्ममा सुषमालाई मन पराएँ भने सुषमाले मलाई मन पराउनु पर्छ भन्ने त छैन नि। माया भनेको त अब जस्तो मैले काकालाई माया गर्छु, काकाले मलाई मायै गर्नुपर्छ भन्ने त छैन नि। माया गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ, त्यो त जे पनि हुनसक्छ नि।
कुरो फिल्मको बारेमा भन्नुभयो। अनि सुषमा नानी यो फिल्ममा चाहिँ कसरी छानिदिनु भयो त चाहिँ, कसरी यो ओडिसन सोडिसन भएर छानिदिनु भयो कि के हिसाबले चाहिँ?
अब कसरी छाने, अब उहाँलाई सोध्नुपर्छ त्यो कसरी छाने।
होइन तपाईँलाई सोध्नु पऱ्यो नि।
अब उहाँले छान्नु भएको हो मलाई, उहाँ अब प्रदीप दाईले, अब प्रमोदले छानेको हो होइन। अब एक्कासी अब मलाई त पहिले अब 5 इयर्सभन्दा पनि पहिले मलाई भन्नुभएको थियो मुभी गर्दैछु नानी, गर्नुपर्छ ल भनेर। 5-7 इयर्स पछि हाम्रो कुरा भयो होइन, 7 इयर्स पछि कुरा भयो। अनि उहाँले प्रस्ताव राख्नुभयो मलाई यो मुभी हुँदैछ भनेर। प्रदीप दाईले प्रमोदले प्रस्ताव राखेपछि उहाँहरूकै उसमा चुजमा पर्छु म, अब उहाँलाई सोध्नुपर्छ।
हाम्रो टिमले अब डिस्कसन गर्दाखेरि होइन, को हिरोइन राख्ने भन्दाखेरि मैले चाहिँ सुषमा पनि बेटर छ डाइरेक्टरहरूलाई होइन, सुषमा पनि बेटर छ, एकचोटि विचार गर्नुहोस् भन्दाखेरि सुषमा हाम्रो डाइरेक्टर त नयाँ हुनुहुन्छ, दुईजना लेडिजै हो डाइरेक्टर हाम्रो, सबु र अनिलाजी दुईजना हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ अब को राख्ने भनेर हाम्रो एउटा छलफलमा चाहिँ मैले एक दुईजनाको नाम लिँदाखेरि सुषमाको पनि नाम लिएको थिएँ कि उहाँहरूले सबैजनालाई हेरेर अनि ल ठिक छ सुषमा बेटर भन्ने कुरा गर्नुभयो।
अनि बाबु त यो के भन्छ नि, यो मैले पढ्छु यो डुब्यु गर्ने भन्ने हुन्छ नि फिल्ममा, यो बाबुको डुब्यु हो कि के हो म त्यति जान्दिनँ, सोधेँ है।
हजुर हजुर हजुर, होइन यो डुब्यो होइन, यो उड्यो हो यो। हजुर हजुर।
तर एउटा कुरा चाहिँ जे भए पनि है, के भन्दाखेरि दाइले बनाएको फिल्ममा दाइले सबै पैसा हाल्नुभएको,
दाइ अब हाम्रो एउटा होम प्रोजेक्ट हो होइन।
त्यही भएर अहिले यसमा हिरो बन्नुभयो मेन।
होइन म बन्ने भए त दाइ हामी पहिले पनि गर्थ्यौँ होला, डुब्यो त अर्कैबाट गरे हो नि त मैले। नेपालको सबैभन्दा ठुलो ब्यानर थियो, नेपालको सबैभन्दा ठुलो डाइरेक्टर हुनुहुन्थ्यो शिव रेग्मी। शिव रेग्मीले नि मलाई छानेर फिल्म खेलाउनु भएको थियो।
दाइले गर्दा भएको होइन, आफ्नै क्षमताले गर्दा भएको।
100% आफ्नै क्षमता।
सुषमा नानीको त फेरि चाहिँ उहाँको त दाइ हुनुभयो फिल्ममा, अन्त नानीको त सुरुमा फिल्ममा यो के भन्छ भिडियो सिडियो त खुब खेल्नुभयो। एउटा गीत त नानीको बाहिर धेरै जाडो छ पनि मैले खुब हेरेँ टिभीमा,
ए हेर्नु भएको थियो हो, त्यो मेरो फर्स्ट भिडियो।
आगो ताप्दै गरेको। नानीको नि यस्तो दाईहरू चाहिँ नातापाता भएर हो फिल्ममा छिर्नु भएको।
अब नाता भन्नाले पनि फर्स्ट इन्ट्री मैले मेरो एउटा साथी छबाट, प्रड्युसर मेरो मामा होइसिन्थ्यो,
त्यो पनि पारिवारिकै फिल्म रहेछ।
मामा होइसिन्थ्यो। अनि मेरो फ्यामिली, त्यो मेरो फ्यामिली होम प्रडक्सन नै हो।
फिल्म पारिवारिकै हो, लभ स्टोरी पारिवारिकै थियो फिल्म चाहिँ।
अनि नानी भनेपछि अब चलेछ बतास सुस्तरीले यसो हेर्दाखेरि चाहिँ अब यो त जुध्या छ फिल्म त। फिल्म त अब जुन्दा त जुन्ने नै हो, जुन राम्रो छ त्यो चल्छ।
हजुर
कुन कुन सबै लभ स्टोरी, प्रेम गीत, अर्को क्लासिक भन्ने हो नि त।
हजुर,
यी सब चाहिँ एकदम चाहिँ घम्सा घम्सी तिनजनाको चाहिँ पर्ने भएको छ। ल यसमा चाहिँ कसरी हेर्नुहुन्छ आफ्नो चाहिँ चलेछ बतास सुस्तरी कसरी बाजी मार्छ भनेर भन्नुहुन्छ? के बाजी मार्दैन?
यस्तो हुन्छ बाजी।
फेरि यता सोधेको छ बाबुले जवाब दिने,
ए ए ए सरी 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 सरी,
अब के भन्नु म, मलाई त के
फेरि के भन्नु के भन्नु भन्नु पऱ्यो नि छप्पै हो नि त।
होइन, मुभी रिलिज हुँदैछ, अब त्यो त हामीले अब यस्तो मिहिनेत गरेको छ सबै युनिटहरूले, अब स्क्रिप्टदेखि लिएर हाम्रो गीतहरू पनि यस्तो राम्रो भएको छ। अब अडियन्सहरूकै हातमा छोडिदिन्छौँ अब यो मुभी,
हात त किन अडियन्सहरूको आँखा छोड्नु पऱ्यो, त्यही त भनेपछि हो त,
आँखामा छोडिदिन्छ। अब छोड्नु परिहाल्यो नि, अब यस्तो मिहिनेत गरेको छ अभियसली छोड्नु परिहाल्यो नि। अहिले यस्तो राम्रो रेस्पोन्स पाइरहेको छ, आइरहेको छ, बाहिर विदेशबाट पनि आइरहेको छ, सबैले गीतहरू सुनिरहेको छ।
हो त्यो त हो।
अनि अभियसली राम्रो राम्रो काम गरेपछि राम्रो रिजल्ट पनि त आउनु पर्यो नि, होइन?
अनि सुषमा नानीको चाहिँ यो कुरो गर्दाखेरि पत्र पत्रिका नानीको बारेमा चाहिँ नानी यो चर्चामा आउनलाई हो कि कहिले चाहिँ अघि नै मैले सोधेँ नि, उहाँ प्रेमिकासँग पुरा झगडा पऱ्यो, प्रेमिकाले कुट्यो भनेर नि पत्रिका पढ्न पाइन्छ। कहिले नानीले टाटो साटो हाने अरे यो टाटो भने के हो भनेर भने चाहिँ त्यो खोप्ने रहेछ हो नि त। टाटो हान्दा त हुँदैन नानी,
यस्तो हो कि अब ट्याटु भनेको अब अहिले सबैको जिउमा देख्न सक्नुहुन्छ, ट्याटु भइरहेको हुन्छ एउटा न एउटा, होइन? र म ट्याटु फर्स्टमा एकदम सोखिन थिएँ कि, अनि त्यसैले बनाइहालेँ मैले ट्याटु।
हो त्यही सोध्न खोजेँ कि
अब मेरो शरीरमा केही पनि गर्नै नपाउने त होइन।
होइन त सोख हुन्छ। फेरि मैले नपाउने भने मैले सोधेको त्यो सोख हुन्छ नि त। जस्तै मलाई त एकचोटि कता ओम भनेर लेख्न मन लाग्यो, त्यो शिवले
तपाईँ पनि लेख्नुहोस्
घोच दुःख नगर बाबु भनेर मैले त छोडिदिएँ।
ल।
अनि त्यही भएर मैले सोधेँ कि
यतिमै दुख्यो, तपाईँ बुढो भएर दुख्यो होला।
त्यो पनि हुनसक्छ, जो सब युवा अवस्थामा हान्ने त्यति बेला पहिला पहिला
अब त्यो जे गर्नु थियो, जे गर्नु थियो युवा
त्यतिखेर थिएन, त्यतिखेर ए छन त
अहिले
अवस्थामा
थियो।
मसिनले हान्छन्,
गर्नुपर्छ।
अँ हजुर हजुर
अहिले मसिनले हान्छन् होइन,
हो,
हजुर, हो त्यही।
पहिला चाहिँ त्यो घोच्थे नै।
अहिले 100मा 99%को जिउमा हेर्नुहोस् ट्याटु एउटा भइरहेको हुन्छ,
अब सबैको जिउमा कहाँ हेर्न मिल्छ र, कता कता देखिने ठाउँमा भए पो हेर्न मिल्छ त, देखिने हेर्नै नमिल्ने ठाउँमा रहेछ भने त कहाँ हो नि त।
देखिहाल्छ नि, समरमा देखिहाल्छ नि।
अब बाबुले अहिले बाबुको चाहिँ अब पेटा टाटो छ देखाउनुहोस् भनेर देखाउनुहुन्छ त?
स्विमिङ गर्दाखेरि
मेरो त ट्याटु पनि छैन,
ए छैन,
उसको
छैन
ए छैन,
छैन, अब उसले आफ्नो छोराको राख्छ, ऊ राख्छ होइन, छोराको बनाउँछ।
ल ठिक छ।
अब
अनि चलेछ बतास सुस्तरी सुटिङ गर्न कहाँ कहाँ जानुभयो?
कालिन्चोक गयौँ हामी टाइटल गीतको सुट गर्नको लागि। एकदम हामीले एकदम दुःख पनि गरेछौँ त्यो मुभीको लागि, असाध्यै नै दुःख गरेको छौँ।
असाध्यै
त्यो गीत तपाईँले हेर्नुभयो होला।
त्यो त त्यो हेरियो, त्यो यस्तो साडी यस्तो तन्का जस्तो गरेर होइन त्यो पहाड।
पोखरामा गऱ्यौँ, यस्तो जाडोमा होइन, हिउँ परिरहेको छ, हिउँ नै हिउँ छ, त्यसमा यस्तो पातलो लुगा लगाएर कुद्नु परेको छ।
सबभन्दा यो फिल्म सुटिङमा बिर्सन त एकदम ओहो कहिल्यै बिर्सिन्न।
उहाँ झन्डै खस्न थाल्नु भएको त्यो भिडबाट। कोरियोग्राफरले अब उता डाँडामा जाऊ प्रमोद भनेर भन्यो, अनि मलाई पनि जाऊ भन्यो। फेरि मलाई हाइट तल एकदम मलाई गाह्रो हुन्छ नि त, रिङ्गटा लाग्छ। एक ठाउँमा चाहिँ गएँ मैले होइन, अनि उहाँले पक्रिनु भयो, टेक्निसियनहरूले पक्रियो। अनि अब त्यहाँबाट अलिकति पनि गयो, अलिकति पनि ब्यालेन्स मिलेन भने तल खस्थ्यो कि, त्यस्तो ठाउँमा पनि गऱ्यो म त यस्तो डर लागेर। अनि त्यो एक ठाउँमा गरेँ मैले। अनि एक ठाउँमा त यस्तो थियो भनेपछि एउटा के थियो अरे, एउटा गीतमा देखिन्छ डाँडा जस्तो, यता केही पनि छैन, यता पनि केही छैन, यता पनि छैन, त्यो कहाँ खस्यो भने कहाँ भेटिन्छ मान्छे थाहा नै छैन।
त्यो गीतमा देखिन्छ एउटा डाँडो छ होइन?
यस्तोमा चाहिँ उहाँले चाहिँ गर्नुभएको छ, उहाँले चाहिँ
होइन, एउटा कुरो यही विचार सोधेँ है, यो गाह्रो हो नि त यो चिज, त्यस्तो गर्न खसियो भने त गइयो।
हजुर
गयो। हजुर,
अनि यो के बिमा सीमा हुन्छ?
हुँदैन,
अबै हुँदैन त्यस्तो
मलाई यो कुरो चाहिँ थाहा थिएन है, मैले त हुन्छ होला भन्ने सोचेको थिएँ।
होइन।
त्यो हुँदैन।
त्यो कुरो भयो। अब प्रमोद बाबुलाई के सोध्न मन लाग्यो भन्दाखेरि अब नानीले त ठ्याक्कै भन्नु भएन होइन त, ठ्याक्कै यो तिनवटा फिल्म जुत्दै छ नि, यो तिनवटा फिल्ममा चाहिँ कुन चाहिँ अगाडि हुन्छ ल भन्नुहोस्, के कारणले हुन्छ ल भन्नुहोस्।
हजुर हजुर चलेछ बतास सुस्तरी, चलेछ बतास सुस्तरी जस्तो फिल्म अहिलेसम्म नेपालमा बनेकै छैन होइन। लभ स्टोरी फिल्म, यतिको लभ स्टोरी फिल्म बनेकै छैन होइन। र यतिको फिल्म हेर्नलाई दर्शकहरूलाई फेरि धेरै समय कुर्नुपर्ने हुन्छ र जसले हेर्नुहुन्छ फेरि हेर्नुहुन्छ, त्यो भएर पनि चलेछ बतास सुस्तरी बेस्ट हो।
प्रेम गीत र क्लासिक भन्ने टेलर हेर्नु भएको छ,
हेरेछ।
त्यो टेलर राम्रो कि यसको टेलर राम्रो? सिबिएस
मलाई सिबिएसकै राम्रो लाग्छ, किनभने दर्शकलाई एउटा दर्शकले फिल्म किन हेर्छन् भन्दाखेरि उनीहरूलाई इन्टरटेनमेन्ट चाहिन्छ होइन। इन्टरटेनमेन्टमा सब चिज हुनु पऱ्यो क्या। तपाईँको फिल्म भनेको के हो त? फिल्म भन्ने चिज के हो भन्ने कुरा पहिले बनाउने मान्छेले पनि बुझ्नुपर्छ। मैले उहाँहरूको नराम्रो भन्न खोजेको पनि छैन, उहाँहरूको बेस्ट छ।
यो लेखेको त दाइले नै लेख्नु भयो नि, थुप्रै फिल्म लेखेका मान्छेले लेखेका फिल्म पऱ्यो
हजुर हो। चलेछ बतास सुस्तरी लेख्ने राइटर भनेको नेपालमा लगभग लगभग हिट फिल्महरूमा धेरै हिट फिल्महरू प्रदीप भारद्वाजले लेख्नु भएको छ होइन।
हो,
र त्यो हिट फिल्म नेपालको त्यो फिल्म खेलेर धेरैजना स्टार पनि हुनुभएको छ, नाम नलिउँ होइन, धेरैजना माथि पुग्नु भएको छ होइन त।
नाम निकै लिनु पऱ्यो।
भनेपछि उहाँले अरूको लागि त्यति लेखिदिनु भयो भने आफ्नो लागि कति लेख्नु होला त?
अनि सुषमा नानी, यो प्रदीप भारद्वाजले लेख्नुभएको फिल्म पहिलोचोटि हो खेल्नुभएको कि पहिला खेलिसक्नु?
होइन, आफै भन्नुहुन्छ त्यो चाहिँ, मैले
मैले प्रदीप दाईले लेखेको हो फर्स्ट मुभी हो मेरो।
रिराइट गरेको चाहिँ
भनेपछि अब ढुक्क हुनुहोस्, अब सुषमा नानी सरर अब त्यो प्रचारमा आउनलाई त्यो स्क्यान्डल सिस्क्यान्डल भन्छ नि, त्यो गर्न
हजुर।
होइन।
पाउँदैन।
अनि तपाईँले देख्नु पनि भयो होला नि सुषमा कार्कीलाई पहिलेको जस्तो सुषमा कार्की देखिएछ त कुनै फिल्मको कुनै सिनमा?
सुषमा कार्की भनेको त सुका हो, के हो सुका भने?
हो सुषमा कार्की
ठिक, ल हेर कस्तो ट्यालेन्ट मान्छे हुनुहुँदो रहेछ है, ट्याक्कै ट्याक्कै बुझ्ने,
बच्चैदेखि ट्यालेन्ट थियो नि त, मलाई थाहा थियो त।
त्यो त थाहा थियो नि।
अनि
ल ठिक छ, एकदम रमाइलो कुराकानी भयो। अब धेरै कुराकानी गरेर बस्यो भने मेरो कान्छो रिसाउँछ फेरि,
ए अँ फेरि
ए खान्छु खान्छु।
मेरो कान्छो छ फेरि, कान्छो रिसाउँछ, बुढो बढी बढी बोल्नु भनेर, त्यही त हो नि।
अँ हो
अब आजकलका ठिटाहरू आफू बढी बोल्छन्, अर्काले चाहिँ बढी बोल्यो भन्छन् नि त।
भनिहाल्छ।
जस चलेछ बतास सुस्तरी भनेर फिल्म चाहिँ एकदम जोडसँग चलोस्, फिल्मको नाम सुस्तरी भए पनि लास्ट।
हजुर
अब मेरो त शुभकामना यही त हो नि, म बुढोले दिने अरू के भन्ने र,
त्यही हो। होइन, तपाईँहरू जस्तो बुढापाकाले दिएको आशीर्वाद लाग्छ पनि त।
यही त हो नि होइन त। अब कुराकानी भयो के लास्टमा किन सोध्नु पर्यो होइन त।
हजुर हजुर हजुर।
चलेछ बतास सुस्तरी होइन, सोधिसकेँ लास्टमा त्यही भन्छन् नि, अब के भन्नु छ अन्तिममा भन्छन् नि,
के सोध्नु छ सोध्नु न त काका।
अवश्य पनि चल्छ बतास सुस्तरी हेर्नुहोस्, एउटा राम्रो अर्ग्यानिक नेपाली पन बोकेको नेपाली माटोमा बनेको चलचित्र हो। यो चलचित्र कुनै पनि भनौँ न हिन्दी, कोरियन, इङ्ग्लिस मुभीबाट चोरिएको पनि छैन, साभार पनि गरिएको छैन, केही पनि होइन।
कपी गरेको छैन।
शुद्ध नेपालीपनको नेपाली मनको चलचित्र हो र नेपाली दर्शकको चलचित्र हो।
हो त।
हो काका।
ल अब त्यसमा बिदा माग्नु पर्यो है त।
हस्
एकदम धेरै धेरै धन्यवाद छ है त।
हजुर हस् काका।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद र यो प्रोग्राम हेरेर बस्नुहुने सबैलाई।
ल ओहो, एकचोटि फेरि मुसुक्क हाँसिदिनु त लास्ट। आहा कति राम्रो हाँसो।
बुढा अरू बेला त पुरा हामीसँग चाहिँ त्यस्तो जे पाए त्यही सोध्नुहुन्न, जे पाए त्यही कुराकानी गर्नुहुन्न, भला आदमी भएर कुराकानी गर्नुपर्छ भनेर त भन्छन्। तर ल हेर बुढाले सुषमा कार्कीसँग टाटोको विषयमा सोधे, बुढा अझै आफूले टाटो हान्ने अरे, मैले कहाँ टाटो हानु भनेर सोधिरहेछन्। टाटो कहाँ हान्ने होइन, धेरै टाटो हान्यो भने घाटो हुन्छ बुढा। हुन त अब आफ्नो बालाई के धेरै गाली गर्ने। अब एकैछिन ब्रेक।